Budhasubba digital.
कसले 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 ब्लक गरेको? कसले कसले? मैले? ए,
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गरौँ।
राम कहानी।
तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तो तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेको जस्तो फिल भयो, किनभने ट्रेलर भनेकै झुकाउने हो, तर ट्रेलर भनेकै झुकाउने हो, तर ट्रेलर भनेकै झुकाउने हो, तर तपाईँले भूत भन्नु।
यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ। मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ। तपाईँलाई के थाहा यसपछिको फिल्म म प्रदीपसित गर्दैछु कि पलसित? हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु कि पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नै सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरू नै सम्बन्ध नबनाइदिनुहोस्।
म अब अलिकति अनुभव आफ्ना कुरा सुरु गरौँ कि जस्तो लाग्यो। यतैबाट सुरु गरौँ या त्यताबाट सुरु गरौँ? यतैबाट सुरु गरौँ। शोभितजीबाट अब आफ्नो कुरा, उहाँलाई के कस्तो लाग्यो, उहाँको आफ्नो अनुभव फिल्म राम कहानीसँग सम्बन्धित रहेर।
नमस्ते। हुन त सुदर्शन थापाले जहिले पनि मनमा बस्ने चलचित्रै बनायो, त्यही भएर सबै चलचित्र सफल पनि भए र रामकहानी पनि मलाई थाहा छ, किनभने जुन तरिकाले सुटिङ गरिएको थियो, जुन तरिकाले काम गरिएको थियो, सुदर्शन थापाले त आफ्नो काम देखाउनु भएको छ नै र रामकहानी एकदम बलियो हुनमा अर्को एउटा व्यक्तिको नै हात छ, त्यो सौरभ लामा पनि भन्न चाहन्छु। यति मेहनत गर्नुभएको छ सौरभजीले कि मैले देखेको छु, गोदावरीको जङ्गलमा उहाँको मेहनत देखेर हामी काम गर्न जान्थ्यौँ। 2 दिन 3 दिन एक रातमा एउटा या दुईवटा सर्ट हुन्थ्यो, तर सलिड सर्ट हुन्थ्यो। यो फिल्म यति राम्रो बनाएको छ, त्यसमा सबैजनाको मेहनत त छँदैछ, सौरभको अझ उसको पनि देख्छु। र त्यसपछि मजाले हाँस्नको लागि पनि रामकहानी, मजाले नाच्नको लागि पनि रामकहानी, आनन्द लिनको लागि नि रामकहानी, र दिमागमा एकदम ह्याङ भएर सबजनालाई हेर्न जा भन्ने पनि रामकहानी जस्तो लाग्छ। त्यसले गर्दा भदौ 22 कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब शोभितजीबाट यी कुराहरू आइसके पछाडि अब केदारजीबाट कस्ता कुरा आउनु त?
धन्यवाद दाई। सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन। त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् जेसुकै होस् होइन। त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राधाराम दाई हेऱ्यो त्यस्तै, इन्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हो। हुन त फेरि यो ऊ पनि हो हाम्रो, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपारि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको रहेछ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको रहेछ क्या, यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2मा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
प्लेन चाहिँ तल हाल्यो।
छ, एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु।
कति नै धेरै पैसा दिएर उद्घोषण गर्न लाग्छ त मै भनिदिन्छु। यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नुहुन जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
Thank you very much. यो टेलरको केदारको डायलगमा अलिकति मिलाउनु पर्ने जस्तो देखेँ मैले अन्त्यमा। 22 गते टिकट काटेर आइज त्यहीँ देखाइदिन्छु भन्नुपर्ने, आइज मात्रै भनिएको छ, टिकट नकाटिकन मेन कुरो छैन होइन। माग्नेले हेर्न आएको छ भनेर मान्छे फेरि त्यसै छिर्लान्। Thank you very much. सबैलाई नमस्कार। विशेष गरी आदरणीय राजाराम दाई लगायत यसका distributor Sunil sir, Gopal sir सबै र सबै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन, फिल्म कसरी बनाउनुपर्छ भनेर थापा, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थापा, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थापा, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थापा, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थापा, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थापा, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थापा, सबै कुरा थापा भएर थापाको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थापा, सबै थापा। र मैले बिचमा भन्ने गरेको थिएँ यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एक सिन हुन्थ्यो भनिन्छ, खसी काट्ने कलाकार उहीँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाहिँ होस्, म शुभकामना दिन्छु। पुजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्न पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँको हरेक पोस्ट बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थाइदिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जानलाई नि भन्छौँ कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर, तपाईँले कति एनाउन्स गर्नुभयो, विशेष भन्नुभएकै छ, तपाईँले विशेष भन्यो भने तपाईँलाई बोलाउँदा बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि, फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको ट्रेलर आयो हेर्नुहोस् यस्तो छ, रामकानीको ट्रेलरमा केदार घिमिरेको यस्तो राम्रो डाइलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो, यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठोक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्थ्यौँ कि कति खर्च गरे, सुटिङ गरेर नि ए छाडिदिने जितेजी हुँदै गर्छ छोडिदिनुहोस् न भने, नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो राम्रो एउटा चलचित्रमा राम्रो ब्यानरमा मलाई पनि अभिनय गर्ने अवसर दिनुभयो। मैले उहाँले दिएको भूमिका, मलाई लेखकले दिएको भूमिका हामी साथीभाइ छलफल गरेर सकभर राम्रो गर्ने प्रयास गरेको छु। भनौँ जाँच राम्रो दिएको छु, चिटिङ गरेको छैन, चिट चोरेको छैन, जति मलाई आयो मैले त्यति जाँच दिएको छु। रिजल्ट दर्शकहरूको हातमा। Thank you very much. जय रामकानी, भदौ 22 गते। अब हजुर उता जाउँ, नरेश दाइले पैसा पाउनु थाल्नु भएन भन्ने कुरो त लयबाटै थाहा हुन्छ। बिचरा त्यत्रा कोट सुट ट्याक्क हान्नुहुन्थ्यो, आजभोलि टी सर्टमा झर्नु थाल्नु भयो। तर जे लाउँदा नि ह्यान्डसम मेरो मान्छे, साह्रै मनकारी मान्छे, एकदमै ह्यान्डसम। बोलाउ न, बोला बोला।
Thank you, धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस छ। र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने। र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त, अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राजाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जस राम्रो छ चलचित्र राम कहानी। मैले भन्नुभन्दा पनि उहाँहरूले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाउँ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाउँ भनेर आउँदैन, सबै राम्रै बनाउँ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो, दर्शकहरूको मनमुटुमा बस्न सक्नुपर्छ र सायद यो चलचित्र बस्न सक्छ होला भनेर हामी सबैजनाले आश गरेको चलचित्र हो। हामी सबै इन्टायर युनिटले नै धेरै धेरै धन्यवाद यो चलचित्रको लागि सम्झिनुभयो। फेरि पनि पूर्वतिर सुटिङ गयो भनेदेखि कोअर्डिनेटरमा मलाई यसो त्यहाँनिर केही चाहियो भने मलाई सम्झिदिनु होला। Thank you सबैजना इन्टायर युनिटलाई, नाम छुटेमा सरी, thank you सबैजना हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई यति भन्दै।
भएको सम्पूर्णजनालाई मेरो नमस्कार र पत्रकार साथीलाई त झन् झन् मेरो नमस्कार। फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजिब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एकछिन हुन्थ्यो तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जाले कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदार बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर, यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने। हामी टिममा एकदम मतलब स्क्रिप्टभन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ र सुटिङभन्दा पनि बाहिर चाहिँ हामी धेरै इन्जोय गर्थ्यौँ र त्यही कुरो हो। र यो भदौ 22 गते मैले चाहिँ डबिङ गर्दा पनि मैले पुरै फिल्म चाहिँ हेर्न पाएन, डाइरेक्टर साहबले बोलाएको पनि हुनुहुन्थ्यो तर म जनकपुर गएको थिएँ। आज मैले ट्रेलरबाट देख्दाखेरि अलि मलाई चाहिँ विश्वास लाग्यो यो भदौ 22 गते जुन फिल्म आउँछ यो के अरे राम कहानी, यसले पक्कै पनि केही गर्छ। र सबभन्दा ठुलो कुरो हो हामीहरूले आफ्नो काम गर्ने चाहिँ गरिसके, अब हजुरहरू मिडियाहरूको अब सहयोग चाहियो। तपाईँहरूले जति हामीलाई माया गरिदिनुहुन्छ यो राम कहानी त्यति माथि पुग्छ। यति भन्दै धन्यवाद।
उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन। दाजु पनि हुनुहुन्छ होला। अघि एउटा रमाइलो भएको थियो, मलाई नरेशजीले यो फिल्मको सबभन्दा जेठो बाठो बुढो भनेर ला मलाई भन्न लाग्यो कि भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भने मलाई बसिरहेको थियो। अब यो राम कहानी, अब राम कहानी भनेपछि त राम सीताकै कथा हुन्छ, त्यसमा दायाँ बायाँ अब जटायु घटायु रावण सीता यस्तै हुन्छन् होइन। यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ। मैले उहाँको धेरै चलचित्रहरूमा काम गर्ने अवसर पाएको छु। प्रायः भन्नुपर्दाखेरि धर्म नछाँटी नढाँटी भन्दाखेरि सुदर्शनजीले मलाई प्राय कुनै पनि फिल्ममा छोड्नु हुँदैन। त्यस्तो अब हाम्रो उहाँको मनमा बसेको छु। मलाई उहाँलाई मेरो अनुहारदेखि त्यसै आनन्द लाग्छ अरे, त्यसै रमाइलो लाग्छ अरे भन्नुहुन्छ। अब यो सुटिङमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो यस्तो प्रख्यात प्रख्यात यस्तो रमाइलो रमाइलो कलाकारहरू हुनुहुन्छ, तर यो फिल्ममा मैले उहाँहरूसँग सेयर गर्ने मौकै पाइनँ। मेरो सुटिङ चल्दाखेरि उहाँ कोही पनि हुनुहुन्न थियो, यो एउटा पूजा थियो। अब यो पूजालाई दिनभर जिस्काउँथेँ, बौला बनाउँथेँ, कहिले लखेट्थेँ, कहिले के गर्थेँ, उही एउटा थियो, त्यसरी दिन कटाउँथेँ। उहाँले चाहिँ दिनको एक सिन गरेर आनन्द खसी काटेर खाएर त्यसरी गर्नुभएछ। अनि फेरि मेरो चाहिँ नि धेरैजसो यो फिल्ममा नाइट सुटिङ भयो, होल नाइट होल नाइट। मलाई वास्तवमा फिल्ममा दुई चिज गर्न मन लाग्दैन कि, दुई चिज त्योबाट टाढा हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो दुई चिज भनेको एउटा नाइट, अर्को फाइट। यो दुईवटा चिज चाहिँ मेरो सुटिङमा नहोस् भने यसो नाइटै नाइट मात्रै पर्यो। अनि त्यसरी गरियो, रमाइलोसँग गरियो। तर जतिसुकै रातभरि उज्यालो भइसक्दा पनि सुदर्शनजीले आफ्नो काममा उहाँले भनेको जस्तो, उहाँले सोचेको जस्तो त्यो नभएसम्म उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यसमा फेरि हाम्रो क्यामेराम्यान सौरभजी, उहाँ त्यस्तै, उहाँले नै आफूले चित्त नबुझेसम्म मरिगए नछोड्ने। यसले गर्दा यो फिल्म अति राम्रो भएको छ, लोकेसन त्यस्तै राम्रो पाएको छ। त्यो लोकेसन हेरेर हामी सबै त्यहाँ वाहु भएको थियौँ। पछाडि माछापुच्छ्रे यति राम्रो सिन थियो, त्यो चाहिँ एउटा कोरियनहरूको रिसोर्ट रहेछ, त्यहाँ कोरियन बाहेक अरूलाई बस्न दिँदो रहेछ। त्यस्तो ठाउँ पनि उहाँहरूले मिलाएर त्यहाँ सुटिङ गऱ्यौँ, अति राम्रो दृश्य छ। र अब चलचित्रमा धेरै साथीहरूले भन्नुभयो, बनाउनु त सबैले राम्रै बनाएको हुन्छ, नराम्रो बनाउँछु भनेर कसैले बनाउँदैन। तर अहिले मैले अघि अर्जुन पोखरेलजीसँग पनि भनेँ, मैले अहिले चलचित्र चल्ने भनेको चाहिँ नि यो बढी एडहरू भन्दाखेरि जब फिल्म फ्लोरमा जान्छ र भित्र हलबाट मान्छेले एसएमएस गर्न थाल्छ, वाउ छ, बोर छ, त्यो भन्यो भने फर्स्ट डे हाउसफुल भयो भने नि सेकेन्ड सो मान्छे हुँदैन। अहिले एसएमएसबाट यहीँ हलभित्रबाटै जान थालेको छ, माउथ पब्लिसिटी। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ अब हामी सबैले हेऱ्यौँ, हामी सबैले राम्रो पब्लिसिटी गर्छौँ। मलाई एउटा विश्वास छ, सुदर्शनजी भनेको यो लभ स्टोरी बनाउनमा माहिर मान्छे हो। उहाँले नसा नसा थाहा छ कसरी फिल्म बनाउनुपर्छ, कसरी सुटिङ गर्नुपर्छ, कस्तो संवाद बोल्नुपर्छ, यो जानेको मान्छे। उहाँले बनाएको कुनै चलचित्र खेर गएको छैन, सबै राम्रो छ। र यो राम कहानीले पनि अवश्य नेपाली चलचित्रमा एउटा माइलस्टोन थप्नेछ भन्ने विश्वास गर्दै सबैलाई धन्यवाद, नमस्कार भन्छु, बिदा हुन्छु। नमस्कार फेरि। त्यसैले असाध्यै रमाइलो सोझो पिटी पनि चुलो लगाइरहनु जस्तो कि ल है।
धन्यवाद छ सबैलाई यहाँ आइदिनु भएकोमा, नमस्कार। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो राम कहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो कामलाई विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरिमा सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ, होइन? सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो काम राम कहानी।
अब आकाश, अलिकति केही कुरा गरेर पूजालाई माइक दिनु त, पूजाको बारेमा केही
पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा नि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पुजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, घरि अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि, फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर। र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र माङ्दाको कुरा गर्नुपर्दा माङ्दाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।
र जिद्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जिद्दा सरी माग्दा हामी बसिरहेको थियौँ, अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जिद्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँलाई नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जिद्दालाई फोन गरेको नि त, र फोन गरेपछि 2-3 दिनपछि भेट भयो र भेट भएपछि एकदमै पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जित दाईको इन्ट्री भइसकेपछि, र अझै रामकहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो विल्सन दाई। विल्सन दाई चाहिँ अब माङ्दा र विल्सन दाईको जोडी जुन चाहिँ मेरी बासेमा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासे एकदमै हेर्थेँ। त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले रामकहानीमा हेर्न पाएको छु। र त्यसको लागि चाहिँ भदौ 22 गते माङ्दा र विल्सन दाको के चाहिँ छ भने त्यो पनि एउटा अवेटेड हुनेछ। र विल्सन दाई thank you so much, सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। विल्सन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई। हजुर म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगै सँगै पङ्केमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्न पाएको थिएन स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो, एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ठाने, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँ आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँदैन, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ मैले नाम बिर्सिँदै गइरहेको छु। राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजाराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थियो, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भन्ने चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदम राम्रो भन्नुभएको छ र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ। त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनायो यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिममै हुन्छु। Thank you so much.
आगो पूजाको तयारीलाई गजब मान्नुपर्छ। अवार्ड प्राप्त गरिसकेपछिको स्पिच जे प्रतिभा हो देखियो पूजा, वेल डन। अब फाइनली सुदर्शनका कुरा हामी सुन्छौँ। यताबाट फेरि मलाई हलको सोको कुरो आइरहेको छ, एकैछिन पर्खनुहोस् है। अबका लागि सुदर्शन।
Thank you भाइ। सबैभन्दा पहिला धन्यवाद यहाँसम्म आइदिनु भयो ट्रेलर हेर्नको लागि। र जहिले पनि हामीले कुनै पनि एउटा कार्यक्रम राख्दाखेरि एउटा विश्वास गरेर राम्रो उपस्थिति हुन्छ, त्यसले अझै काम गर्ने ऊर्जाहरू थपिन्छ। अब बढी बोल्नुभन्दा पनि खास चाहिँ अब आज ट्रेलर देखाउने दिन थियो, जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु भयो होला र आफूलाई साँच्चीकै मन परेको छ भने यसलाई प्रमोट गरिदिन अथवा सेयर गरिदिन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला। र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ, काम गर्न पाइयोस्। अब कतिवटा चलचित्रहरूमा त चाहेर पनि कहिलेकाहीँ परिबन्ध लाग्छ, कहिलेकाहीँ खुल्छ हाम्रो केदारजीहरूको। केदारजी, जितुजी, विल्सन, हाम्रो रविन्द्रजी, हाम्रो राजाराम दाई, आकाश, पूजा र लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुन नपाउनु भएको कलाकारहरू हुनुहुन्छ, जहाँ बस्नु भएको छ सबैलाई त धेरै धेरै धन्यवाद। पूजाले पर्टिकुलर सबैजनाको कलाकारहरूको बारेमा भनिसकेको छ, कुरा त्यस्तै त्यस्तै नै हो र कलाकार बाहेक जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ यो चलचित्रमा काम गर्ने उहाँहरूलाई धन्यवाद दिने जिम्मा चाहिँ मेरो परेको छ।
सिनेमाटोग्राफर सौरभ साँच्चै नै राम्रो काम गरेको छ सौरभ लामाले, उसको आगामी दिनहरू पनि धेरै राम्रो होस्। अर्जुनजी जो सधैँ म उहाँसित रेगुलरली काम गरिरहेको छु र मैले चाहेको जस्तो म्युजिक उहाँले दिइ पनि रहनु भएको छ। अब प्राय उहाँ र म गरेको एउटै फिल्मको दुईवटा तिनवटा गीतहरू करोड क्लबमा पुगेको छ। अब यो पनि यसको पनि पक्कै पुग्नेछ। जति पनि मैले यहाँ के नाम छुटाएका जति पनि यो फिल्ममा एसोसिएट भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र मैले मात्र बनाएर बन्दैन, सम्पूर्ण टिम चाहिन्छ। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज यो साथीहरूले चाहिँ ताली बजाइदिनु भएको हुनको लागि चाहिँ सम्पूर्ण टिमको मेहनत छ र सबैसित फेरि फेरि काम गर्ने चाहना राख्दै सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र रामकहानी भदौ 22 गते आउँदैछ। सानो कुरा फेरि यहाँ हाम्रो चलचित्रको डिस्ट्रिब्युटर सुनिल मानन्धर मात्र नभएर अरू अरू पनि आउनुभएको थियो, उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। र जहाँसम्म लाग्छ यो चलचित्रलाई सबैले माया गरेर नेपाली चलचित्रको एउटै मात्र चलचित्र, हामी सबैको चलचित्र भन्ने सोच राखेर यसलाई सकेसम्म सिङ्गल रिलिज हुने वातावरण गराइदिनु होला। त्यति गरिदियो भने धेरै आभारी हुन्थ्यौँ। हस्, thank you. Comedy र लभ स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। यसलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडा काँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
मेरो एउटा क्वेसन पूजाजीलाई, जस्तो तपाईँको ट्रेलर हेर्दा जुन भूत जस्तो क्यारेक्टर देखाएको छ नि, यो क्यारेक्टरमा आफूलाई ढाल्नुको लागि हरर फिल्म हेर्नुभएको छ या आफै अटोमेटिक म गर्न सक्छु यस्तो क्यारेक्टर भन्ने?
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तो तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेको जस्तो फिल भयो, किनभने ट्रेलर भनेको झुकाउने हो, तर तपाईँले भूत भन्नु तर भूत हो कि होइन त्यो चाहिँ भदौ 22 थाहा हुन्छ। र मैले फिल्म कुनै पनि हेरिनँ, किनभने स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि म यस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर।
धेरै मान्छेलाई के लाग्यो भने के अरे अब टाइटल धेरैको के आउँछ होला होइन, के अरे पूजाले भने ट्रेलर भनेको झुक्याउने। दाइ भन्नुहोस् भन्नुहोस्।
म पूजालाई एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू चर्चित हुँदै गए तपाईँ त्यही त्यही कलाकारहरूलाई सुदर्शन पनि, तपाईँ पनि निर्माता, सुदर्शन पनि निर्माता, तपाईँ त्यो त्यो कलाकार खोज्नुहुन्छ अरे क्युट क्युट क्युट। जस्तो तपाईँले योभन्दा अगाडिको फिल्ममा बल शाह, त्योभन्दा अगाडिको फिल्ममा प्रदीप खड्का, अहिले आकाश श्रेष्ठ। तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
भनेपछि हाम्रो अर्को सिनेमामा
गएँ कि भन्नु नहुने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो। खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त ट्रेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर ट्रेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला, तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु। हिरो को राख्ने, अरू कलाकारमा को ऊ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ, हाम्रो मिटिङ हुन्छ, पहिलो कुरो। दोस्रो कुरा के भन्दाखेरि यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ, मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ। तपाईँलाई के थाहा यसपछिको फिल्ममा प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु कि पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नै सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरू नै सम्बन्ध नबनाइदिनुहोस्। छैन त मेरो मनमा हुन्छ नि त, यो कुरा कसो त मेरो मनभित्रको कुरा कसरी थाहा पाउने? मैले अर्को सोचिरहेको थिएँ कि अर्को चिज सोचिरहेको थिएँ कि कसले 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 ब्लक गरेको?
फेसबुकमा मैले ब्लक गरेँ मेरो मैले।
कसले कसले? मैले? ए
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गरौँ।
राम।